कान्छी हामी सबैको लागि असाध्यै आत्मीय परियोजना हो। यसै पनि चलचित्रमा अभिनय गर्ने बेला विविध किसिमका जिम्मेवारीहरू अनुभूत हुन्छन्, तर श्वेताजीको यो चलचित्र सुरु हुन लागेकोमा र यसमा संलग्न हामी सबै एक प्रकारको उत्साह लिएर अगाडि बढिरहेको अवस्थामा हामीभित्रै यो चलचित्रले एउटा बेग्लै किसिमको अर्थ राखेको छ। निर्माणको दृष्टिकोणबाट, प्राविधिक दृष्टिकोणबाट, कलाकारिताको दृष्टिकोणबाट यहाँ संलग्न सबैले भरमग्दुर प्रयत्न गर्नुहुन्छ नै, त्यसमा कुनै सन्देह नै छैन।
उपस्थित सबैलाई मेरो नमस्कार। कान्छी नामबाटै थाहा हुन्छ माया, हैन? हामी जसलाई पनि कसैलाई माया गरेर बोलाउनु पर्यो भने कान्छी कान्छी भन्छौँ। र यो फिल्मको विशेष मलाई एकदमै खुसी लाग्नु कारण के भने कोहिनूर मेरो पहिलो डेब्यू मुभी राइटरमा, र त्यही टिमसँग म अहिले दोहोरिएर काम गर्दैछु। आकाश सर भन्छ नि, गुरु र बुवामा कसलाई ठुलो मान्ने, म चाहिँ भन्छु गुरु र बुवाको बिचमा कोही हुन्छ भने त्यो मेरो लागि आकाश अधिकारी सर। जसरी मैले कोहिनूरमा काम गर्दाखेरि जुन जोस जाँगर थियो, त्यस्तै जोस जाँगर खुसीका साथ यसमा काम गरेको छु। श्वेताजी मेरो पहिलो मुभीको हिरोइन, यसमा पनि हिरोइन, र अरू अरू सम्झनाहरू पनि हामीसँग छ। यससँगै हामीले श्रीकृष्ण श्रेष्ठ सरको सम्झना पनि जोडिन्छ मसँग आएर। त्यसले गर्दाखेरि यो मुभी एउटा मायाको वरिपरि घुमेको मुभी भएको हुनाले कान्छी पनि त्यही माया नै, मायाको नाम नै कान्छी।
मलाई आफ्नो लामो समयदेखि यो टिमसँग म काम गर्दै आएको र मलाई चाहिँ एउटा सङ्गीतको लागि आग्रह गर्नुभयो र मलाई पनि यस टिमसँग एउटा आफ्नो आत्मीयता, एउटा भित्रदेखि आत्माबाट नै यो टिमसँग म चाहिँ बाँधिएको र भएकोले मैले यसमा एउटा विशेष त के भनौँ, एउटा सङ्गीतको सृजना मैले पनि गरेको छु। त्यो सङ्गीत अब यहाँहरूले सुन्नु नै हुनेछ र त्यसले कतिको एउटा चलचित्रलाई टेवा पुर्याउँछ त्यो।
अब कान्छी फिल्मको कुरा गर्नु पर्दाखेरि धेरै एउटा ठुलो घटनापछि मेरो छोरी श्वेता खड्काको कमब्याक भएको छ। यो फिल्मले अवश्य सफलता हासिल गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ र हामी टिमले सक्दो बल मस्तिष्कले सक्दो भ्याएसम्म हामी राम्रो काम गर्ने कोसिस गर्छौँ र यहाँले यो फिल्मलाई सपोर्ट गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा लागेको छ। धन्यवाद।
कान्छी मेरो लागि विशेष चलचित्र हो, किनभनेदेखि जसरी जो व्यक्तित्वहरूसँग मेरो नाम जोडिएको छ, यो मैले एउटा अनुभव गर्ने अवसर पाएको छु। आउने काम, कान्छीको काम हामी हप्ता दिनभित्रदेखि हामी त्यसको काममा हामी हुन्छौँ। त्यति बेला मलाई लाग्छ हामीले सोचेको जस्तो अथवा हामी सबैजना इमान्दार भएर हाम्रो कामप्रति विश्वासका साथ हामी काम गर्छौँ। हामी जहिले पनि इमान्दार भएर हामी काम गर्छौँ, हामी रहेका छौँ र यसमा पनि मैले आफू इमान्दार भएर काम गर्ने कोसिस गर्नेछु र पछिल्लो समय जो प्रदर्शनको समयसम्म तपाईँहरूको साथ सहयोगको लागि पनि अनुरोध गर्छु। यति भन्छु, धन्यवाद।
नमस्कार उपस्थित सबैजनालाई। यहाँ सबै अग्रजहरू हुनुहुन्छ, यो इन्डस्ट्रीलाई कन्टिन्यू दिएर आफ्नो अमूल्य समय दिएर म पहिलाको श्वेता होइन, मरिसकेको छु थिएँ जस्तो लाग्थ्यो। आज मलाई पुनर्जन्म मेरो बाबाले दिनुभएको छ र आज त्यो कारणले म यहाँ उभिन सफल भएको छु। आज श्रीकृष्ण जन्माष्टमी अनि सबैले भन्नुहुन्थ्यो कि सायद जुराएको हो, त्यो जुरेको हो, भगवान्ले नै आशीर्वाद दिएर आज यो दिन जुराइदिनु भयो। आज कान्छी मुभी मलाई थाहा थिएन आज यदि धेरैजनाको यसरी साथ पाउँछु। भित्रैदेखि एकदम खुसी भएको छु, नर्भस पनि भएको छु। यहाँहरू सबैलाई साक्षी राखेर आजको स्पेसल दिन कान्छीको शुभ कार्य हुँदैछ। यहाँहरू सबैको अगाडि आशीर्वाद माग्न चाहन्छु।
कोसिस गरेको छु मनले स्क्रिप्टको लागि, हाम्रो यो मुभी मेकिङको लागि। फेरि दादाले पहिल्यैदेखि भन्नुहुन्थ्यो हाम्रो यो काम कन्टिन्यू हुन्छ। मेरो श्रीमानको कामलाई पनि मैले निरन्तरता दिन चाहेँ। फेरि पनि मेरो दर्शक तपाईँहरूको मायाबाट टाढा हुन सकिनँ, यो तपाईँहरूकै इच्छा हो। मेरो शुभचिन्तक, मेरो सबैजना साथीभाइहरू, वेलविसर, मेरो फ्यामिली अनि मेरो भाइ, मम्मी, बाबा सबैजनाको इच्छा थियो फेरि पनि काम गरोस् र यो कामको लागि मलाई पुस गरेर मेरो फ्यामिलीले मलाई यहाँसम्म सपोर्ट गरिदिनु भएको छ।
कान्छी चलचित्रका सम्पूर्ण परिवार, उपस्थित सञ्चारकर्मी मित्रहरू सबैमा हार्दिक नमस्कार। यो कान्छी भन्ने शब्द बडा मिठो शब्द हो। कसैलाई मायाले बोलाउनु पर्यो भने कान्छी भनेर बोलाइने गरिन्छ। परिवारमा पनि कान्छी बच्चालाई बढी माया गरिन्छ। अझ श्रीमतीको त कुरै छोडौँ, कान्छी श्रीमती अलिक बढी माया नै हुन्छ सबैलाई। यो कान्छी चलचित्र आकाशजीको निर्देशनमा, श्वेता खड्काजीको निर्माणमा हुन गइरहेको छ। यसले अत्याधिक सफलता हात परोस् भन्ने मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल चलचित्र सङ्घको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
अझ यस कान्छीको समारोहमा अफकोर्स फेरि पनि त्यो दिन अवश्य पनि याद आइरहेछ, जुन दिन श्रीकृष्णजीसँग यसरी नै हामीले पूजा गरेर सिनेमाको सुरुवात गरेका थियौँ। उहाँ रहे तापनि उहाँको चाहना अनुसार हामी अगाडि बढिरहेछौँ। जुन कुरा श्वेतालाई पनि हामीले बसन्त सरले नै हामीले नै कन्भिन्स गरेको हो, जुन चाहना श्रीजीको थियो त्यसलाई हामीले पुरा गर्नुपर्छ। तिमी you have to come back for in film industry, तिम्रो दर्शकले तिमीलाई प्रतीक्षा गरिरहेछन् भनेर हामीले नै कन्भिन्स गरेका थियौँ श्वेतालाई। र आज उनी प्रोड्युसरको रूपमा पनि हुँदैछन्। यो हाम्रो लागि खुसीको कुरा हो। इन्टायर फिल्म धन्यवादको साथसाथै तपाईँ जहिले पनि आकाश अधिकारीले निर्देशन गर्ने भन्ने बित्तिकै म के चाहन्छु भने एउटा परिवार हो मेरो। जस्तै अहिले पनि मलाई याद छ, कोहिनूरको एन्ड क्ल्यापमा इन्टायर टिम हामी रोएका थियौँ माथि उसमा सुटिङको बेलामा हामीले बुढेमा एन्ड क्ल्यापमा सबै टिम रोएका थियौँ। म फेरि पनि मेरो सम्पूर्ण टिमसँग, मेरो कलाकार साथीहरूसित, टेक्निसियनसँग म त्यही चाहन्छु, मेरो क्याप्टेनसिपमा भइरहेको सिनेमा एउटा सिनेमा नभएर हामी घर परिवार हो। परिवारको भित्रमा कसरी यसलाई बेटरमेन्ट गर्न सकिन्छ भनेर हामी छलफल गरेर इन्टायर टिम भएर यो कान्छीलाई अगाडि बढाउनेछौँ।